ओके, आजको लेसनमा रहेर 38 लेसनमा चाहिँ खिग्य अनि छोरी, छोरी फादा भनेको चाहिँ जडान गर्नु भन्ने अर्थ लाग्छ। खिग्य भनेको मेसिन नै भइहाल्यो। सो अनि खिग्य छोरी भनेको चाहिँ मेसिन जडान भन्ने अर्थ लाग्छ। सो हजुरलाई चाहिँ आज यो 38को मिनिङहरूको बारेमा सबै क्लियरिफाई गराउनेछु र जति पनि मिनिङ वर्ड मिनिङहरू रहेका छन् मैले यसको बारेमा भिडियो बनाउँदै आइरहेको छु र 1 to 37 सम्म मैले मिनिङ ल्याइसकेको छु। हजुरले त्यो पनि चेकआउट गर्न सक्नुहुनेछ। तर त्योभन्दा अगाडि चाहिँ हजुरले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि राम्रोसँग पढ्नुहोला, नोट लिएर बस्नुहोला, मजाले टिप्नुहोला, नबुझेको कुराहरू कमेन्टमा चाहिँ भन्नुहोला। सो त्यति नै भन्न चाहन्छु, बिना टाइम वेस्ट भिडियोलाई स्टार्ट गरिहालौँ। फर्स्टमा रहेको छ खिगा छोरी भइहाल्यो, मेसिनको जडान भन्ने अर्थ लाग्छ। अनि खाज्या होदा, खाज्या होदा भनेको चाहिँ ल्याउनु अथवा लिएर आउनु भन्ने अर्थ लाग्छ है। खाज्या होदा भनेको चाहिँ लिएर आउनु अथवा ल्याउनु भन्ने अर्थ लाग्छ। अनि खाप, यो चाहिँ खापचिदा भनिन्छ खास चाहिँ, मूल्यवान हुनु, खापचिदा। खापचिदा भनेको चाहिँ के त मूल्यवान हुनु है त। अनि ख्यङसा भनेको जुन झुकाव अथवा कोल्टो भन्ने अर्थ लाग्छ। ख्यङसा, ख्यङसा भनेको चाहिँ झुकाव अथवा कोल्टो भन्ने अर्थ लाग्छ। अनि खोजङ हादा, खोजङ हादा भनेको सेट गर्नु अथवा जोड्नु हैन। खोजङ हादा भनेको चाहिँ सेट गर्नु अथवा जोड्नु भन्ने अर्थ लाग्छ। ओके, खोजङ हादा है। अनि खङ्गान, खङ्गान भनेको चाहिँ स्थान अथवा ठाउँ भन्ने अर्थ लाग्छ। खङ्गान अनि खोत हैन, अनि छाङ्सो। ओके, यो तिनटै एउटै हो, सर्लक्कै पढ्नु होला है त, नोट गरिहाल्नु होला। खङ्गान भनेको नि ठाउँ, खोत भनेको पनि ठाउँ, अनि छाङ्सो भनेको पनि ठाउँ। ओके, अब खङ्गु, खङ्गु भनेको चाहिँ औजार अथवा उपकरण भन्ने बुझिन्छ। यसमा खिगु भन्यो भने पनि उपकरण औजार भन्ने बुझिन्छ हैन। खङ्गु, खिगु। अनि खङ्गु सायुङबब, सायुङहादा भनेको चाहिँ प्रयोग गर्नु, सायुङबब भनेको प्रयोग गर्ने विधि हैन, प्रयोग गर्ने तरिका। खङ्गु भनेको औजार, सायुङबब भनेको प्रयोग गर्ने तरिका। ओके, औजारलाई प्रयोग गर्ने तरिका। खङ्गु हाम, हाम भनेको बक्स हुन्छ, खङ्गु भनेको औजार है त। अनि खङ्गु हाम भन्यो भने चाहिँ औजारको बक्स, ओके, टुल बक्स भन्ने अर्थ लाग्छ। अनि ख्योछे हादा, ख्योछे हादा भनेको प्रतिस्थापन गर्नु है त। ख्योछे हादा भनेको चाहिँ प्रतिस्थापन गर्नु। अनि खुम्सोक, खुम्सोक भनेको धातु नै भइहाल्यो, खुम्सोक भनेको धातु। खिग छोरी है, मेसिनलाई जडान गर्नु, मेसिन जडान भइहाल्यो। अनि त्यसपछि अर्को छ खाइ छाधोङछा, खाइ छाधोङछा भन्यो भने चाहिँ जुन क्रिया मोटर्स भनिन्छ, किया मोटर्स हैन, किया अटोमेटिक टाइपको किया मोटर्सलाई चाहिँ किया छाधोङछा भनेर भनिन्छ है त। किया छाधोङछा। खिय, खिय भनेको चाहिँ गियर है, खिय भनेको चाहिँ गियर, खिय। अनि नासामोत भनेको पेचकिल्ला हैन, नासामोत भनेको पेचकिला, मोत मात्रै भनेको के त, मोत भनेको के त ल भन्नु त, मोत भनेको किला काटी अनि गर्न नसक्नु। ओके, यो पनि थाहा छ होला नि। सो त्यसपछि नल्ता, नल्ता भनेको चाहिँ फ्राकिलो हुनु है त। नल्ता भनेको चाहिँ फ्राकिलो हुनु है, नल्ता भनेको फ्राकिलो हुनु। अनि नुसुनादा, नुसुनादा भनेको खुकुल्लो हुनु क्या हैन, नुसुनादा भनेको चाहिँ खुकुल्लो हुनु। निफ, निफ भनेको तार काट्ने निप्पर है, तार काट्ने निप्परलाई चाहिँ निफ भनिन्छ। अनि त्यसपछि थासत बन्चे भनेको पाँचौँ पटकमा है त, थासत बन्चे भनेको पाँचौँ पटकमा, बन्चे भनेको पटक हो। अनि थान्दानादा, थान्दानादा भनेको चाहिँ बलियो हुनु है त, थान्दानादा भनेको बलियो हुनु। खाङहादा भनेको पनि बलियो हुनु। ओके, अनि याखादा भनेको के त फेरि कमजोर हुनु। ओके, याखादा कमजोर हुनु, खाङहादा। अनि थान्दानादा भनेको बलियो हुनु है। अनि ताक्ता खादा पनि हुन्छ, कडा हुनु, बलियो हुनु। थाङ्गिदा, थाङ्गिदा भनेको चाहिँ तान्नु, थाङ्गिदा भनेको तान्नु। अनि कुल्दा भनेको पनि तान्नु, then मिल्दा भनेको धकेल्नु। ओके, मिल्दा भनेको धकेल्नु, कुल्दा भनेको तान्नु, अनि थाङ्गिदा भनेको पनि तान्नु है त। अनि थोम्यानुल फोदा है त, थोम्यानुल फोदा, थोम्यान भनेको नक्सा, फोदा भनेको हेर्नु, थोम्यानुल फोदा भनेको चाहिँ नक्सा हेर्नु है, थोम्यानुल फोदा। अनि थोरागादा, थोरागादा भनेको फर्केर जानु, थोरागादा भनेको चाहिँ फर्केर जानु अथवा फर्कनु, घुमेर आउनु भन्ने अर्थ लाग्छ, फर्केर आउनु, फर्केर जानु, थोरावदा, थोरागादा हैन। अब त्यसपछि थोप्ता, थोप्ता भनेको चाहिँ सहयोग गर्नु है, मद्दत गर्नु अथवा सहयोग गर्नुलाई चाहिँ थोप्ता भनिन्छ। अनि लोङ्नजु फुल्लाइया, लोङ्नजु फुल्लाइया भनेको जुन लामो प्लायर हुन्छ हैन, लामो प्लायरलाई चाहिँ लोङ्नजु फुल्लाइया भनेर भनिन्छ। अनि त्यसपछि अर्को छ रुनोखोरिया, रुनोखोरिया भनेको चाहिँ रेनोकोरिया नै भनिन्छ यसलाई चाहिँ, रुनोखोरिया भनेको रेनोकोरिया नै भनिन्छ है। अनि मादुसी, मादुसी भनेको चाहिँ के त नेपाली पात्र है, मधुजी, मादुसी भनेको नेपाली पात्र मधुजी है। मामो थोइदा, मामो थोइदा भनेको घिसिनु हैन, घिस्रिनु, घिस्रिनु त हुँदैन, घिसिनु हैन, घिसिनुलाई चाहिँ मामो थोएदा। अनि मङ्खी सुफेन, मङ्खी सुफेन भनेको जुन रेन्ची हुन्छ, ठुलो स्प्यानर हुन्छ, त्यसलाई चाहिँ मङ्खी सुफेन भनेर भनिन्छ। मङ्खी सुफेन भनेको रेन्ची। अनि मङछिङ, मङछिङ भनेको नाम नै भइहाल्यो है, म्याङछिङ है, म्याङछिङ। अनि सङहाम, सङहाम भनेको शुभ नाम। अनि इरुम भनेको पनि नाम। ओके, इरुम भनेको नाम, सङहाम भनेको शुभ नाम, नामै भइहाल्यो। म्याङछिङ भनेको पनि नामै भइहाल्यो। मोयाङ भनेको आकार प्रकार, मोयाङ, मोयाङ भनेको आकार प्रकार। मिरे ए छादोङछा भविष्यको गाडी अथवा भविष्यको कार। मिरे ए, मिरे भनेको भविष्य। ओके, मिरे ए छादोङछा है। फाथाङ भनेको आधार अथवा पृष्ठभूमि भइ नै हाल्यो, फाथाङ। अनि फेरिङ, फेरिङ भनेको बियरिङ के, बेरिङ, बेरिङ भनिन्छ नि हामीले, त्यसलाई चाहिँ फियरिङ भनेर भनिन्छ। फेयरिङ भनेको बियरिङ। अनि बल्थु नथु बोल्ट नट है, बल्थु नठु हैन, बल्थु नथु बोल्ट नट। अनि फुफुमादा भनेको जुन पाटपूर्जा भागहरू हुन्छन् त्यसलाई चाहिँ के भनिन्छ? फुफुमादा जडान गर्नु, फुफुमादा भनेको चाहिँ जडान गर्नु। अनि फुल्ली आधा, फुल्ली आधा भनेको विभाजित गर्नु हैन, छुट्याउनु भन्ने अर्थ लाग्छ, अलग अलग पार्ट बनाउनु, फुल्ली आधा। अनि फुने आधा, फुने आधा भनेको अलग गर्नु अथवा विखण्डन हुनु हैन, अलग गर्नु अथवा विखण्डन हुनुलाई चाहिँ के भनिन्छ? फुने आधा, फुने आधा। ओके, त्यसपछि अर्को छ सागाख्यङ। सागाख्यङ भनेको जुन चौकोर आकार भनिन्छ, चौकोर आकारलाई चाहिँ के भनिन्छ? सागाख्यङ। सागाख्यङ भनेको के त? चौकोर आकार है। त्यसपछि अर्को छ साइछोके इरादा। साइछोके इरादा भनेको जुन साथी भावमा काम गर्नु हैन, एकदमै सम्बन्ध, राम्रो सम्बन्धमा काम गर्नु भन्ने अर्थ लाग्छ। साइछोके, साइछोके इरादा भनेको साथी भावमा चाहिँ काम गर्नु, साइछोके इरादा हैन, यो दुईटा एउटै मिनिङ छ। साङथे, साङथे भनेको चाहिँ अवस्था है, साङथे भनेको चाहिँ अवस्था। अनि ख्याङ उ भनेको पनि अवस्था है, ख्याङ उ भनेको पनि अवस्था। अनि साङवाङ, साङवाङ भनेको पनि अवस्था। ओके, साङवाङ, साङथे, ख्याङउ सबै के हुन्? अवस्था हो। सेङ्गिदा, सेङ्गिदा भनेको चाहिँ देखा पर्नु अथवा उत्पन्न हुनु भन्ने अर्थ लाग्छ। सेङ्गिदा भनेको चाहिँ देखा पर्नु अथवा उत्पन्न हुनु भन्ने अर्थ लाग्छ। सेङ्गिदा, सेङ्गिदा, नाथानादा, नाथानेदा हैन, देखा पर्नु। अनि त्यसपछि अर्को छ सन्दोजगिन। सन्दोजगिन भनेको नेतृत्वदायी, अग्रणी अथवा नेतृत्वदायीलाई चाहिँ के भनिन्छ? सन्दोजगिन। सन्दोजगिन भनेको चाहिँ नेतृत्वदायी अथवा अग्रणी। ओके, सन्दोजगिन है। अनि सन्दोजगिन यखाल, यखाल भनेको भूमिका हो हैन। सन्दोजगिन भनेको अग्रणी, यखाल भनेको भूमिका, सन्दोजगिन यखाल भनेको अग्रणी भूमिका। अनि सल्जङ हादा, सल्जङ हादा भनेको सेटिङ गर्नु अथवा सेट गर्नु। सल्जङ हादा, सल्जङ हादा भनेको सेटिङ गर्नु अथवा सेट गर्नु। सल्छी भनेको स्थापना है त, सल्छी हादा भनेको चाहिँ स्थापना गर्नु। सल्छी हादा, सल्छी हादा भनेको चाहिँ के त? स्थापना गर्नु, सल्छी हादा। ओके, अनि त्यसपछि अर्को छ सङजाङ थोङन्याक। सङजाङ थोङन्याक भनेको जुन विकासको प्रेरक शक्ति भनिन्छ, सङजाङ थोङन्याक है, सङजाङ थोङन्याक भनेको विकासको प्रेरक शक्ति। अनि सङजाङुल इकुल्दा, सङजाङुल इकुल्दा भनेको चाहिँ जुन विकासलाई नेतृत्व गर्नु, सङजाङुल इकुल्दा, सङजाङुल इकुल्दालाई चाहिँ विकासलाई नेतृत्व गर्नु है त। अनि सोनसाङ थोइदा भनेको क्षति पुग्नु, सोनसाङ थोइदा, सोनसाङ थोइदा भनेको चाहिँ क्षति पुग्नु, सोनसाङ थोइदा भनेको के त? क्षति पुग्नु। सुरिहादा, सुरिहादा भनेको चाहिँ मर्मत गर्नु है, सुरिहादा भनेको मर्मत गर्नु। खोछिदा भनेको मर्मत गर्नु हैन। अनि फोसुहादा भनेको पनि रिपेयर गर्नु, मर्मत गर्नु। खोछिदा, सुरिहादा, फोसुहादा भनेको मर्मत गर्नु, रिपेयरिङ गर्नु है। अनि सुसोछा, सुसोछा भनेको हाइड्रोजन कारलाई चाहिँ सुसोछा भनेर भनिन्छ, हाइड्रोजन कार, सुसोछा, सुसोछा। अनि सुसुङ्गी, सुसुङ्गी भनेको स्तर अथवा लेभल नाप्ने जुन उपकरण हुन्छ त्यसलाई चाहिँ के भन्छ? सुजुङ्गी है, सरी सुसुङ्गी होइन, सुजुङ्गी। सुजुङ्गीलाई चाहिँ जुन लेभल नाप्ने उपकरण हुन्छ त्यसलाई चाहिँ के भनिन्छ? स्तर नाप्ने उपकरणलाई सुजुङ्गी। सुफेन, सुफेन भनेको रेन्ची भइहाल्यो, सुफेन स्प्यानर रेन्ची भइहाल्यो, सुफेन। अनि सिल्जक, सिल्जक भनेको चाहिँ वास्तविक अथवा नतिजा उपलब्धि, सिल्जक, सिल्जक भनेको वास्तविक नतिजा उपलब्धि है त। अनि सिप्चा थुराइब, सिप्चा थुराइब भनेको जुन प्लस पेचकस हुन्छ त्यसलाई चाहिँ सिप्चा थुराइब भनिन्छ, प्लस र माइनस हुन्छन् यिनीहरू, सिप्चा थुराइब भनेको प्लस पेचकस है। अनि आन्ता, आन्ता, आन्चा, यसमा चाहिँ आन्चा भनेको छ, आन्चा भनेको बस्नु हैन, आन्ता पनि हुन्छ, आन्चा, आन्ता। अनि अर्को छ अङ्को, अङ्गो, अङ्गो भनेको चाहिँ माथि राख्नु अथवा हाल्नु है त, माथि राख्नु हाल्नु, अङ्गो, अङ्गो भनेको माथि राख्नु हाल्नु। अपसजिदा हराउनु, अपसजिदा भनेको चाहिँ हराउनु, अपसजिदा है त। अनि त्यसपछि यदल्के, यदल्के भनेको आठवटा भन्ने अर्थ लाग्छ। यदल्के, हानगे, थुगे, सेगे भनेर भनिन्छ, एउटा दुईटा तिनवटा भनेर। अनि यङ्गुवा खेवाल, यङ्गुवा खेवाल भनेको चाहिँ अनुसन्धान, यङ्गु भनेको चाहिँ अनुसन्धान, खेवाल भनेको चाहिँ विकास भन्ने अर्थ लाग्छ। सो यङ्गुवा खेवाल भनेको अनुसन्धान र विकास है त। अनि उसुम्यान्स भनेको हाँस्दै है, भिएसटी प्लस म्यान्स उम्यान्स भनेको तै तै भन्ने अर्थ लाग्छ, यो ग्रामर हो। अनि उत्ता भनेको चाहिँ हाँस्नु होइन, उत्ता भनेको हाँस्नु भनेर पढ्नु भएको हो नि। सो त्यो भएर उसुम्यान्स भनेको चाहिँ हाँस्दै है। अनि रुनुको के छ ल भन्नु त, रुनुको चाहिँ के हो? रुनुको चाहिँ उल्ला है, उल्ला भनेको रुनु। अनि त्यसपछि अर्को छ उनह्याङ, उनह्याङ भनेको चाहिँ के त? वान ह्याङ, वान ह्याङ भनेको गोलो आकार, गोलो आकार, वान ह्याङ, वान ह्याङ है त। अनि युक्काक रेन्ची, युक्काक रेन्ची भनेको हेक्स रेन्ची भनिन्छ, हेक्सा भनिन्छ नि हामीले, त्यो हो युक्काक रेन्ची है त। अनि युक्काक ह्याङ, युक्काक ह्याङ भनेको षट्कोण आकारको औजारलाई चाहिँ के भनिन्छ? युक्काक ह्याङ, युक्काक ख्याङ भन्छ खास। युक्काक ख्याङ भन्यो भने षट्कोण आकारको उपकरण। अनि इल्जा थुराइबा, इल्जा थुराइबा भनेको सिधा पेचकस है त, सिधा पेचकसलाई चाहिँ इल्जा थुराइबा। छादोङछा सानप, छादोङछा सानप भनेको उद्योग हो होइन, अटोमोबाइल उद्योग अथवा कार उद्योगलाई चाहिँ के भनिन्छ? हामीले चाहिँ छादोङछा सानप है। अनि छारुदा भनेको काट्नु, हामीले माथि पनि पढिसक्यौँ। छासक भनेको चुम्बक है, छासक, छासक भनेको चुम्बक। छासकसिक, छासकसिक भनेको जुन चुम्बकीयको प्रकार हुन्छ त्यसलाई चाहिँ छासकसिक भनिन्छ, छासकसिक है त। अनि छायुल छुयाङ, छायुल छुयाङ भनेको जुन स्वायत्त ड्राइभिङ गाडी हुन्छ त्यसलाई चाहिँ छायुल छुयाङ भनिन्छ। छायुल छुयाङ भनेको स्वायत्त ड्राइभिङ गाडी। अनि छागप थोम्यानुल फोता, जुन कामको नक्सा हुन्छ होइन, कामको ड्रोइड हुन्छ, त्यसलाई चाहिँ हेर्नुलाई चाहिँ के भनिन्छ? छागप थोम्यानुल फोता है त। अनि छागप सुन्छ, कामको क्रम भइहाल्यो, छागप सुन्छ। अनि छालमोत थोइदा, छालमोत थोइदा भनेको चाहिँ गलत हुनु, गल्ती हुनु, छालमोत भनेको गल्ती हो। सिल्सु भनेको पनि गल्ती है त, सिल्सु, सिल्सु भन्यो भने पनि गल्ती हुन्छ होइन। अनि त्यसपछि अर्को छ छङ्छा खादा, छङ्छा खादा भनेको छाङ्छा खादा, छाङ्छा भनेको जडान गर्नु, स्थापना गर्नु होइन, छोरी फादा पनि भयो। छाङ्छा खादा जडान गर्नु, स्थापना गर्नु। छेछागप, छेजागप भनेको पुनः काम गर्नु, फेरि काम गर्नु क्या, दोहोऱ्याएर छेछागप अथवा छेजागप होइन। अनि त्यसपछि अर्को छ छोरिप खङ्गु वा फुफुम। छोरिप खङ्गु जुन यिनीहरूलाई चाहिँ जडान गर्ने औजार हुन्छन्, औजार अथवा पार्ट्सहरू हुन्छन्, तिनलाई चाहिँ छोरिप खङ्गु वा फुफुम भनिन्छ। अनि छोरी फादा भनेको जडान गर्नु भइहाल्यो, छोरी फादा। छोइदा भनेको चाहिँ कस्नु होइन, कस्नु अथवा कसेर राख्नु भन्ने अर्थ लाग्छ। अनि छोजरादा, छोजरादा भनेको समायोजन गर्नु, ठिक गर्नु भन्ने अर्थ लाग्छ है त, समायोजन गर्नु अनि के गर्नु, ठिक गर्नु। त्यसपछि छुयो सङजाङ थोङन्यक, छुयो सङजाङ थोङन्याक भनेको जुन प्रमुख वृद्धिका शक्ति हुन्छ त्यसलाई चाहिँ के भनिन्छ? छुयो सङजाङ थोङन्याक है त। अनि छुन्बी थोइदा, छुन्बी थोइदा, छुन्बी आधा तयार गर्नु, तयार हुनु भन्ने अर्थ लाग्छ। अनि त्यसपछि अर्को छ छिगुम थोङवा खेन्छानुसेयो, छिगुम थोङवा खेन्छानुसेयो भनेको चाहिँ अहिले कुरा गर्न मिल्छ भनेको चाहिँ के त? छिगुम थोङवा खेन्छानुसेयो है। अनि छेङ्ग्यानोथा, छेङ्ग्यानोथा भनेको तयारी गरेर राख्नु, तयारी गरिराख्नु, छेङ्ग्यानोथा। छल्सा भनेको तार भइहाल्यो, बेन्डिङ तारलाई चाहिँ छल्सा भनिन्छ, बेन्डिङ तार। छुगी फुदुरप्ता, छुगी फुदुरप्ता भनेको नरम हुनु, कोमल हुनु, छुगी फुदुरप्ता जुन अक्ष नरम हुनु। अनि छुक्चङ हादा भनेको मापन गर्नु अथवा नाप्नु भन्ने अर्थ लाग्छ, छुक्चङ हादा। अनि छेदा पनि लाग्छ, नाप्नु तौलनु होइन, छुक्चङ हादा मापन गर्नु, नाप्नु। अनि छिनवाङग्याङ, छिनवाङग्याङ भनेको जुन वातावरण अनुकूल हुनु, सोचे जस्तो वातावरण हुनु होइन। अनि त्यसपछि खोइल सुफुरिङ, खोइल सुफुरिङ भनेको चाहिँ घुमाउरो स्प्रिङ हुन्छ, त्यसलाई चाहिँ के भनिन्छ? खोइल सुफुरिङ है, स्प्रिङलाई। अनि थोखुरेन्सी, थोखुरेन्सी भनेको मापन गर्ने ट्रक रेन्चीलाई चाहिँ के भनिन्छ? थोखुरेन्सी। ओके। थुजा, थुजा भनेको चाहिँ लगानी भइहाल्यो, थुजा।
फासुन थोइदा भनेको टुट्नु अथवा फुट्नु भन्ने अर्थ लाग्छ। फासुन थोइदा भनेको चाहिँ टुट्नु अथवा फुट्नु है। फाइफु रेन्ची, फाइफु रेन्ची भनेको चाहिँ पाइप रेन्ची भइहाल्यो। फाइफु रेन्ची, पाइप भनेको पाइप, अनि होसु पनि भन्छ है पाइपलाई, ख्याल गर्नुहोला होसु। अनि यस्तो होसु पाइप रेन्ची हुन्छ। फेरि अर्को यस्तो होसु आयो भने चाहिँ लेकताल पनि हुन्छ नि फेरि हैन, होसु। ओके, यो सानो सानो कुराहरू हो तर ख्याल गर्नुपर्छ, झुक्काउँछ। अनि त्यसपछि फानमेर्याङ, फानमेर्याङ भनेको बिक्रीको मात्रा, फानमे हादा भनेको बिक्री गर्नु, फाल्दा भनेको पनि बेच्नु हैन, फाल्दा बेच्नु है। अनि फेन्सी, फेन्सी भनेको पेन्चिस भइहाल्यो हैन, फेन्सी भनेको पेन्चिस भइहाल्यो। फ्याङ फ्याङ भनेको समतल हुनु हो, फ्याङ फ्याङ हादा भनेको समतल हुनु, फ्याङ फ्याङ। फ्योह्यान भनेको चाहिँ अभिव्यक्ति भइ नै हाल्यो, फ्योह्यान। फुल्दा, फुल्दा भनेको चाहिँ खोल्नु, समाधान गर्नु, फुल्दा खोल्नु समाधान गर्नु। फुल्ला, फुल्ला भनेको पुलर तान्ने उपकरण है त, तान्ने उपकरण फुल्ला पुलर। फुल्लाइया भनेको चाहिँ प्लायर भइहाल्यो, फुल्लाइया। अनि हाङसाङ, हाङसाङ भनेको सधैँ, अनि नुल भन्यो भने पनि सधैँ। ओके, हाङसाङ भन्यो भने सधैँ, अनि नुल भन्यो पनि सधैँ। अनि हेग्य, हेग्यल भनेको हेग्यरादा भनेको समाधान गर्नु हैन, हेग्यरादा समाधान गर्नु। हेक्सिमिन, हेक्सिमिन भनेको जुन मुख्य अंश हुन्छ त्यसलाई चाहिँ हेक्सिमिन भनिन्छ। हेक्सिमिन भनेको मुख्य अंश है, हेक्सिमिन। अनि ह्याक्सिन, ह्याक्सिन भनेको नवीनता, ह्याक्सिन भनेको चाहिँ नवीनता, ह्याक्सिन। ह्वागिनादा भनेको चेक जाँच गर्नु, पक्का गर्नु, ह्वागिनादा, छङ्गमादा हैन। अनि ह्वार्यङ हादा भनेको चाहिँ प्रयोग गर्नु अथवा उपयोग गर्नु भन्ने अर्थ लाग्छ। ह्वार्यङ हादा भनेको चाहिँ के त, प्रयोग गर्नु अथवा उपयोग गर्नु। अनि यसमा चाहिँ सायोङ पनि प्रयोग गर्नु अर्थ लाग्छ हैन। अनि इयोङ पनि प्रयोग गर्नु भन्ने अर्थ लाग्छ। अनि सुदा, ओके, सुदा भनेको चाहिँ प्रयोग गर्नु भन्ने अर्थ लाग्छ। सुदा, सायोङ आदा, इयोङ आदा, ह्वार्यङ आदा सबै प्रयोग गर्नु हो, तर यिनीहरूको डिफ्रेन्ट हुन्छ, कस्तो अवस्थामा कुन लाउने भन्ने पछि फेरि मैले यसको बारेमा भिडियो छुट्टै ल्याउनेछु। त्यसको लागि हजुरले च्यानल भिजिट गर्दै गर्नुहोला। अनि अर्को छ लास्टमा चाहिँ हिम छोजरुल हादा। हिम छोजरुल हादा भनेको शक्तिको समायोजन गर्नु, हिम छोजरुल हादा है त, मिलाउनु, शक्तिलाई मिलाउनु, मिलाएर गर्नु भन्ने अर्थ लाग्छ। ओके साथीहरू, आज थियो 38 लेसन र यसको मिनिङहरू हामीले पढिसकेको छौँ। आशा छ हजुरले यो मिनिङहरू बुझिसक्नु भएको छ र हजुरले बुझ्नुभएको छैन भने भिडियोलाई फेरि एकचोटि दोहोऱ्याएर हेर्न सक्नुहुनेछ। र च्यानलमा नयाँ हुनुहुन्छ, हजुरलाई यस्तै टाइपको भिडियो चाहिन्छ भने पनि हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि अल अप्सनमा राख्न नभुल्नुहोला। र हजुरले जति सक्दो यो भिडियोलाई अरू साथीहरूमाझ पनि सेयर गर्नुहोला। र योभन्दा अगाडिको भिडियोहरू पनि मैले ल्याइसकेको छु, हजुरलाई च्याप्टर वाइज मिनिङ चाहिएको छ भने हजुरले त्यो भिडियोहरू पनि एकचोटि चेकआउट गर्नुहोला, नोट गर्नुहोला अनि राम्रोसँग पढ्नुहोला है त। सो आजको भिडियोमा रहेर चाहिँ हजुरलाई मैले यो मिनिङहरूको बारेमा बुझाउने कोसिस गरेँ। अर्को दिनमा फेरि अर्को मिनिङको साथ आउने बाचा गर्दै सबैजनाले मजाले पढ्नुहोला। अहिलेको लागि बाई बाई।